छ, कुरा हुँदैछ। अब सकेसम्म राष्ट्रिय जनता पार्टी राजपालाई पनि चुनावमा सरिक गराएर चुनावलाई सहज कसरी बनाउन सकिन्छ र फेरि उहाँहरूसँग कुरा गर्ने कि भन्ने कुरा भइरहेको छ।
अब हामीले सोचेका थियौँ यहाँ बोलाउँदाखेरि चुनाव कसरी गराउने, कसरी सम्पन्न गराउने, कसरी शान्तिपूर्ण ढङ्गले अघिल्लो पहिलो चरणको अनुभवलाई पनि लिएर कसरी दोस्रो चरणमा अझ सफलताका साथ निर्विवाद कतै कुनै मतपत्र च्यात्ने पनि स्थिति नहोस् भन्ने हिसाबले सत्ता पक्षले बोलाएको होला, प्रधानमन्त्रीले बोलाउनु भएको होला भन्ने ठानेको। तर यहाँ आउँदाखेरि त उहाँहरू भन्न भन्न खोज्ने फेरि भन्न नसक्ने, भन्न भन्न खोज्ने फेरि भन्न नसक्ने, अलिक जटिल पो छ परिस्थिति, अलिक अप्ठ्यारो जस्तो पनि देखिन्छ। खोइ कसो के भन्दै
के भन्न खोज्नु भएको रहेछ प्रधानमन्त्री र प्रचण्डले?
सोधेको भन्नु भएन उहाँहरूले, तर भन्न भन्न खोज्यो ठ्याक्क कुरो अड्किन्छ, भन्न भन्न खोज्यो कुरो अड्किन्छ। अनि माइती घर जानु पऱ्यो भने रत्नपार्कतिरबाट घुमेर आउँछ फेरि कुरो हो कि त्यो म स्पष्ट छैन।
र उहाँहरूको लिखित प्रतिबद्धता आयो भने या लिखित सहमति बन्ने अवस्था भयो भने त्यसबारेमा उहाँहरूसँगै बसेर आवश्यक निर्णयहरू लिने भन्ने भएको छ। सरकार या प्रधानमन्त्रीज्यू 14 गते निर्वाचन गराउनेमा पूर्ण रूपले प्रतिबद्ध हुनुहुन्छ। त्यसमा कहीँ दायाँ बायाँ गर्ने उहाँको न प्रस्ताव छ न उहाँले अहिले सोच बनाउनु भएको छ। निर्वाचन अगाडि सम्भव छैन। तर चाहिँ उहाँहरूलाई निर्वाचनमा आउनको लागि अझै प्राविधिक केही कुरोहरू बाँकी छन्, समस्या छ भने उहाँहरूसँग बसेर साँच्चीकै निर्वाचनमा आउने उहाँहरूको लिखित प्रतिबद्धता हुन्छ भने केही सोध्न सकिने हुनसक्छ भने फेरि सबै पार्टी सबै नेताहरूले नै विचार राख्नुभएको छ। र आज हामी कुनै निष्कर्षमा पुगेको विषय होइन र निष्कर्षमा उहाँहरूसँगै बसेर पुग्ने अहिले सरकारले आफ्नो तर्फबाट निर्वाचनको मिति घोषणा छ, तयारी छ र त्यहाँ गृहमन्त्रीबाट सुरक्षा सम्बन्धी रिपोर्टिङ पनि भयो र सुरक्षा निकाय निर्वाचन गराउन सक्षम छ, शान्ति सुरक्षा गर्न सक्षम छ भन्ने रिपोर्टिङ।
भनेपछि राजपा।